नमस्कार, कार्यक्रम कृषि दर्पणको पहिलो श्रृङ्खलामा तपाईलाई स्वागत छ। म प्रस्तोता सृजना कण्डेल। दर्शकबिन, हामी किसान र कृषि पेसाप्रति समर्पित कार्यक्रम कृषि दर्पण देवचुली टेलिभिजनबाट हरेक साताको आइतबार साँझ 7 बजे, त्यसैगरी पुनः प्रसारण हरेक साताको मंगलबार अपराह्न 12 बजे देवचुली टेलिभिजनबाट प्रस्तुत गर्नेछौँ। कृषक र कृषि पेसाप्रतिको समस्या सँगसँगै चुनौतीका विषयमा हामी यस कार्यक्रम अन्तर्गत रहेर छलफल गर्ने गर्दछौँ। यस्तै दर्शकबिन, आजको पहिलो अङ्कमा हामीले लेकबेसी सामाजिक महिला उद्यमी सहकारी संस्था लिमिटेडको कार्यक्रमलाई प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। किसानका सफलता सँगसँगै चुनौतीका कुरा गर्ने क्रममा आज हामीले लेकबेसी महिला सहकारी संस्था लिमिटेडका केही किसानहरूका सफलता सँगसँगै चुनौतीका कुराहरू सँगसँगै केही सरकारवाला व्यक्तिहरूसँगको कुराकानी लिएर उपस्थित भएका छौँ।
धन्यवाद। मेरो नाम गुमबहादुर गुरुङ, घोप्सीकोट गाउँपालिका वार्ड नम्बर 3 गिरबारी माछो। मेरो अहिले हेर्दाखेरि बाख्रा पालनमा चाहिँ करिब 15वटा जति बाख्रा सङ्ख्या छ मेरो, सानोठुलो गरेर। यसमा चाहिँ विशेष गरी मेरो चाहिँ बाख्रामा चाहिँ यो खपारी जातको बाख्रा मैले पाल्ने गरेको छु भने अहिले यो जिल्ला पशु सेवा कार्यालयले एउटा परीक्षणको लागि भनेर यो बिजीबाट चाहिँ परीक्षण गर्ने भन्ने हिसाबले चाहिँ आउनु भएको थियो। परीक्षणमा आउँदाखेरि मैले दुईवटा माउलाई लगाएको थिएँ। दुईवटा माउमा एउटा माउ सक्सेस भयो, एउटा माउ चाहिँ भएन। सक्सेस हुने मध्येबाट चाहिँ एउटा बोयर, अस्ट्रेलियन बोयरको बिजी थियो, त्यो बिजीबाट एउटा बोका चाहिँ निस्किएको छ। यो अहिले चाहिँ सङ्ख्यामा भर पर्ने कुरा हो। अहिले मेरो माउ सङ्ख्या हेर्दाखेरि मैले अहिले 4वटा माउ सङ्ख्या बनाएको छ। अहिले 3वटा माउको अनुभव हेर्दाखेरि मेरो चाहिँ वार्षिक 1,20,000 30,000सम्म पनि पुगेको थियो। यसरी चाहिँ अब जोडी पाउने हिसाबले चाहिँ गर्दाखेरि अब वार्षिक रूपमा चाहिँ त्यसरी चाहिँ आम्दानी हुन्छ। अहिले हेर्दा पनि मेरो अहिले यो खसीहरू छ, 4वटा खसी गर्दाखेरि तपाईँको 1 लाख चाहिँ बढी बेसी नै जाने खसीहरू चाहिँ छ। वार्षिक मेरो त्यही हो।
80देखि माथि नै हुन्छ। व्यवसाय रूपमा मेरो चाहिँ यो बाख्रा पालन हो। व्यवसाय भन्दा पनि यो पार्ट टाइम जस्तो हो, मेरो आफ्नो जागिर पनि हो। जागिरले गर्दाखेरि यो त्यति यो व्यवसाय रूपमा म जान सकिरहेको छैन। हाम्रो घर परिवार सङ्ख्या पनि हामी कम छौँ, हामी बुढाबुढी मात्रै हो। त्यसले गर्दाखेरि अब व्यवसाय म तरकारी खेती पनि गर्छु। तरकारी सिजनल तरकारी गर्छु मैले यसो फुर्सदको टाइममा। तरकारी खेतीबाट चाहिँ मैले विशेष गरी काँक्रो लगाउँछु।
तरकारीबाट कति कमाउनु?
मैले यो असोजमा धान पाकिसकेपछि म काँक्रो लगाउँछु। काँक्रो लगाएर त्यस्तै हो, वार्षिक म धेरै पनि लगाउन सक्दिनँ, 3 कट्ठा 4 कट्ठा म काँक्रो लगाउँछु। यो काँक्रोबाट चाहिँ त्यही हो, भाउ आउँदाखेरि 80,000सम्म पनि लियो। गत साल मैले 80,000 चाहिँ कमाएको थिएँ 2 महिनामा। असोजमा धान काट्यो, कार्तिक मङ्सिरसम्ममा जाँदाखेरि 80,000सम्म काँक्रोबाट चाहिँ ल्याएको थिएँ। यस्तै छ सर।
मेरो नाम विष्णु तिमल सिन्हा हो। घर हुप्सेकोट गाउँपालिका वार्ड नम्बर 3 मा पर्छ। म सङ्गम महिला समूहको सचिव पदमा रहेर काम गर्छु। हामीले सहकारी पनि खोलेका छौँ, लेकबेसी सामाजिक उद्यमी महिला सहकारी, त्यसमा पनि म सचिव पदमा रहेर काम गर्छु।
के छ यो, कसरी यो व्यवसाय सुरु गर्नुभयो, अहिले कति आम्दानी गर्नुहुन्छ, अहिले चाहिँ वार्षिक कति आम्दानी गर्नुहुन्छ, कति एरियामा लगाउनु भएको छ, सबै भनिदिनुहोस् न तपाईँको बारेमा।
हजुर, यो आउँदा आजभन्दा 7 वर्ष अगाडि एउटा हेफर भन्ने परियोजना आयो, संस्था आयो। अनि हामी त्यो संस्थामा आबद्ध भइयो, समूहमा आबद्ध भइयो। अनि र हामीले विभिन्न तालिमहरू पाइयो, करिसवारीको तालिम र नर्सरी तालिम र साथसाथै हामीले पशु व्यवस्थापन तालिम पनि पाइयो। तरकारीको साथसाथै मैले पशु पनि छ, हामीले बाख्रा पनि पाल्छौँ, सुधारिएको खोर छ। यो भएपछि 5 वर्ष जति भयो हामीले यो तरकारी खेती गरेर प्लस पशु पनि पाल्न थालेको।
जस्तो तरकारीबाट कति जग्गामा लगाउनु भएको छ, कति कमाउनुहुन्छ, अनि यो बाख्राबाट कति पाल्नु भएको छ, कति कमाउनुहुन्छ, त्यो लगानी सुरुमा कति गर्नुभयो त्यो अलिकति भनिदिनु।
सुरुमा चाहिँ तरकारी चाहिँ हामीले यो घरबारीमा 7 कट्ठा छ, 7 कट्ठामा मैले सबै लगाउँछु बर्खे र हिउँदे गरेर। बर्खेमा चाहिँ अहिले यो 1-1.5 लाख रुपियाँ जति खुर्सानीबाटै लियो। अनि यो अरू सबै थोक गरेर 5 देखि 7 लाखसम्म मैले वर्षमा तरकारी खेतीबाट लिन्छु। र अलिकता बाख्रा पनि पालेको छु, 1-1.5 लाख रुपियाँ बाख्राबाट लिन्छु। 5वटा माउ छ मेरो। अनि 5वटा माउ अरू सबै गर्दाखेरि अहिले चाहिँ 10-12वटा छ। अहिले चाहिँ अलिकता हटाएँ, पुरानो भएको बुढाहरू भएको बाख्राहरू चाहिँ हटाएर अहिले नयाँ पाठीलाई राम्रोलाई चाहिँ माउ बनाउने भनेर अहिले यतिखेर चाहिँ अलिक थोरै छ लिन्छौँ।
वर्षमा 7-8 लाख रुपियाँ कमाउनुहुन्छ। अनि कति लगानी गर्नुभयो अहिलेसम्म?
अहिले यो 7-8 लाख रुपियाँ लगानी गर्दाखेरि खोर चाहिँ सुरुमा बनाउँदाखेरि 60-70 हजार लाग्यो हाम्रो आफ्नै भएर काठहरू भएर। अब यो तरकारी खेती गर्दा त सिजन अनुसारको 15-20 हजारदेखि लिएर 50 हजारसम्म खर्च हुन्छ।
जस्तो तपाईँले 8 लाख रुपियाँ कमाउनका लागि खर्च चाहिँ कति हुन्छ?
1-1.5 लाख रुपियाँ खर्च हुन्छ सर। यो हामी चाहिँ हामी परिवार छौँ, हामी आफै मिलेर गर्छौँ, धेरै ज्याला लगाउँदैनौँ।
1-1.5 लाख। कति परिवार हुनुहुन्छ?
हामी दुईवटा छोरा, हाम्रो ससुरा बुवा हुनुहुन्छ, सासु आमा, हामी संयुक्त परिवारमा दुईवटा छोरा, देउरानी म सासू छौँ। अनि बच्चाहरूलाई त गनिँदैन, अब 10जना छौँ।
सबै सपरिवार यसैमा लाग्छ।
बच्चाहरूले चाहिँ खासै यहाँ सामेल हुँदैनन्, पढ्न जान्छन्, मिलेर गर्छौँ। अनि खासै धेरै खेताला लगाउँदैनौँ, त्यस कारणले थोरै खर्च हुन्छ हाम्रो।
7-8 लाख वर्षमा जोगिन्छ।
हजुर,
तपाईँ सन्तुष्टि हुनुहुन्छ?
ठिक छु म, एकदम सन्तुष्टि। यसमा मेरो श्रीमान टिचर पनि हुनुहुन्छ, लोकसेवा उच्च माध्यमिकमा पढाउनुहुन्छ। उहाँले चाहिँ पार्ट टाइम जस्तै हो गर्ने, बिहान बेलुकी खट्नुहुन्छ, दिउँसो स्कुल जानुहुन्छ। र म पनि सहकारीमा आबद्ध छु। पहिला चाहिँ हामीलाई एकदम दयनीय थियो, हाम्रो ससुरा बुवाको आय स्रोत थिएन, जागिर पेसा थिएन। मेरो श्रीमान म सानैमा बिहा भएको, 21 वर्षको थिएँ, मेरो बुढा 21 वर्ष, म 18 वर्षको थिएँ बिहा गर्दाखेरि। अनि त्यतिखेर आय स्रोत थिएन। अनि हामी यो व्यवसाय तरकारी खेती गर्न पनि जाने थिएनौँ। अनि हामीलाई घर धौधौ नुन तेल खान पनि एकदम गाह्रो भइरहेको थियो, धौधौ थियो। मेरो श्रीमान पढ्दै हुनुहुन्थ्यो, बल्ल +2 पास गरेर ब्याचलर जोइन हुनुभएको थियो। अनि हामी योभन्दा अगाडि यसै आलु खेती, यो उसले सिजीले चौधरी ग्रुपले आलु लगानी गर्यो, आलु खेती गरियो। अनि त्यसपछि काँक्रा पनि लगायो अलिअलि। काँक्रामा धेरै विषादी छिट्न पर्ने, अनि काँक्रा लाउन मन लागेन। पहिला काँक्रा फलायो भने आफूले खाने, अनि बल्ल अरूलाई बेच्ने, बिस त पहिला आफूले खाइँदो रहेछ, बल्ल अरूलाई दिँदो रहेछ भन्ने जस्तो मनस्थिति लागेर त्यो पनि हामीले छोडिदियौँ। त्यतिखेर अलिअलि आय स्रोत जुटाएर मेरो श्रीमानलाई पनि हामीले यही तरकारी खेती गरेर पढाएको हो। अनि पछि चाहिँ उहाँले आफै टिचर गर्दै पढ्दै गरेर अहिले डिग्री पास गर्नुभएको छ, टिचर हुनुहुन्छ सरकारी स्कुलमा। अनि त्यतिखेर चाहिँ एकदम दयनीय थियो, खाना लाउन पनि हामीलाई गाह्रो थियो, दैनिक घर चलाउन समस्या थियो भने अहिले चाहिँ हामीलाई केही समस्या छैन। हाम्रो यो दैनिक घरले चाहिने उपभोग गर्ने सामान सबै हामीलाई यही तरकारीबाट हुन्छ। मेरो छोरछोरीहरू पढाउन पनि पुग्छ र मेरो श्रीमानको कमाइ चाहिँ यहाँ फरक गर्नु पर्दैन घरमा हाम्रो।
समूहमा आबद्ध भयौँ। त्यहाँ सहकारीमा गएपछि यस्तै फिल्ड भिजिटहरू, होम भिजिटहरू जाँदाखेरि यस्तै लोकल कुखुराहरू पालेको देख्यौँ। अनि आफ्नो पनि सोच होइन, यो लोकल कुखुरामा सजिलो पनि हुँदो रहेछ। जुन गाईलाई दुहुन पर्यो अनि घाँस काट्न जानु पर्यो अनि त्यहाँबाट फेरि त्यो गोबरहरू फाल्नु पर्यो भने यसको चाहिँ एकैचोटि हामीले सर्लक्क सफा गर्ने बेला चाहिँ मल चुली चाहिँ निकालिन्छ भने सजिलो काम चाहिँ कुखुरा रहेछ।
अहिले तपाईँले यहाँ के के पालिराख्नु भएको छ?
हिजोको अवस्थामा मैले बाख्रा पनि पहिला सुरुमा समूहमा आबद्ध भइसकेपछि मैले बाख्रा पालेको। बाख्रा पाल्दा पनि धेरै घाँस चाहिने, जति खुवाए पनि कराएको कराइ गर्ने क्या। त्यसले गर्दा चाहिँ अलिकति आफू घर छोडेर हिँड्यो अनि बाख्रा कराउँदा छरछिमेकीले भनेको सुन्दा चाहिँ अलिकति अप्ठ्यारो लाग्यो। अनि होइन, मैले अब ब्रोइलर कुखुरा भन्दा नि मैले लोकल कुखुरा पाल्छु नै भनेर यो सोच बनाएर विदेश भएको श्रीमानलाई पनि घर लिएर आएर अनि यो चाहिँ सुरु गरेको।
अहिले के के पाल्नु भएको छ, कति कति
अहिले चाहिँ हाम्रो दुईवटा गाई, एउटा भैँसी अनि लोकल कुखुरा चाहिँ हाम्रो 600 700 गिरिराजसित चाहिँ तर 700 750 जति चाहिँ कुखुराहरू चाहिँ छ।
यो सबै गर्दा कति लगानी गर्नुभएको थियो, अहिले कति आम्दानी आउँछ,
सबै लगानी गर्दा त हाम्रो भवन बनाउँदा चाहिँ मेरो लाग्यो, अलिक खर्चै लाग्यो होइन त्यति बेला। तर मैले पहिला सुरुमा चाहिँ 1000 कुखुरा हालेँ कि एकैचोटि सिकाइ पनि छैन, अनुभव पनि केही भएन। देखेको सिकमा एकदमै रङ्ग लाएर 1000 हालेँ। 1000 हाल्दा चाहिँ अलिकति गाह्रो पनि भयो कि त्यसलाई दाना भित्रै थुनेर पाल्दा साह्रै गाह्रो हुँदो रहेछ। दाना पुऱ्याउन नि गाह्रो भयो अनि मर्ने क्रम पनि धेरै भयो कि स्याहार थोरै भयो नि त। त्यसले गर्दाखेरि चाहिँ मैले लट लटमा हाल्नुपर्छ कि भन्ने सोच बनाएर 300 300 लट लटमा राखेको छु। मलाई त अझै पनि गाई थप्न मन लागेको छ, किनभने गाईलाई हामीले सर्लक्कै हामीले भुइँ घाँसहरू, नेपेरहरू यस्तो घाँसहरू लगायो भने बहुमौसमी घाँसहरू लगाएपछि धेरै झन्झट गर्न पनि सर काट्यो, एउटा मेसिन ल्याएपछि सर पराल पनि काटेको, घाँस पनि काटेको, तुप बढाउन पाएँ, दुध अलिक बेच्न पाएँ, अझ दिनदिनै पैसा फल्ने चाहिँ यसमा पनि 3-4 महिना कुर्नुपर्ने रहेछ भन्ने अनुभव बटालेको भएको कारणले गर्दा चाहिँ मलाई गाई अझै पनि फर्मै खोलेर पाल्न मन लागेको छ।
कति आम्दानी हुन्छ होला तपाईँको अनुमान वार्षिक?
आम्दानी गाईमा पनि हाम्रो महिनामा 12-15 हजार चाहिँ आएको छ। यो वार्षिक हिसाब चाहिँ अब कुखुरामा 6 महिनामा हाम्रो 2 लाख आयो भने लगभग लगभग महिनाको चाहिँ हाम्रो 40-50 त अब हुँदो रहेछ। त्यसले गर्दा चाहिँ
मान्छे राख्नु भएको छ कि आफै मान्छे राख्नु भएको छ आफै?
मान्छे राखेको छैन मैले आफ्नै, अब उहीँ विदेशमा काम गरेको मान्छेलाई ल्याएर राखेको छु। छोरी छ, अब बाबुलाई नि यही भेटनरी ऊ चाहिँ पढाएको छु मैले बर्चुली स्कुलमा। अब नानीले पनि सक्यो भने कृषि पढिदियो भने त्यो कृषिमै हाम्रो चारवटै परिवार भोलिको दिनमा चाहिँ कृषि नै।
भनेको विदेशबाट श्रीमान फर्केर अब यही काम गर्ने। अब जस्तो तपाईँ सहकारीको पनि अध्यक्ष हुनुहुन्छ, के छ दिदीबहिनीहरूको चाहिँ अहिले कति चाहिँ खसी उत्पादन गर्नुभएको छ यहाँ, कति बाख्रा छ, कति छ सदस्यहरू?
अब यही कामको लागि। हाम्रो चाहिँ बाख्रा चाहिँ अहिले हाम्रो लगभग लगभग 20 माउ गर्ने हाम्रो 100 घरभन्दा धेरै हुन्छ। अनि त्यहाँबाट चाहिँ हाम्रो 5 माउबाट माथिको हेर्दा चाहिँ लगभग लगभग 25% चाहिँ हाम्रो 75 के अरे 100मा 75% चाहिँ हाम्रो चाहिँ बाख्रा पालनमै हुन्छ। उहाँहरूले चाहिँ राम्रै फाइदा ल्याउनु भएको छ। अहिले हामीले पनि सहकारीबाट पनि खसी बोका चाहिँ पाठीको माग पनि त्यस्तै छ, खसी पनि त्यसै पुऱ्याउन नसकेको अवस्था छ खसी र पाठीको चाहिँ।
यस वर्ष कति खसी बेच्ने टार्गेट लिनुभएको छ सहकारीले?
हाम्रो यस यो गत वर्ष चाहिँ हामीले 900 लिएकोमा हाम्रो 1400-1500 चाहिँ कट्यो। अब चाहिँ हाम्रो 2000सम्म पुऱ्याउने हो कि भन्ने सोच बनाएको। अब त्यो हाम्रो न्यूनतम हाम्रो 50,000 त अनिवार्य ल्याउनु भएको छ दिदीबहिनीहरूले। हामीले यसो सङ्कलन गरेको, त्यो डाटा कलेक्सन गरेको जुन आम्दानीहरूमा उहाँहरूको बढीमा चाहिँ हाम्रो 3 लाखसम्म 4 लाखसम्म ल्याउनु भएको छ दिदीबहिनीहरूले।
अलि बढीमा चाहिँ कतिसम्म कमाउनुहुन्छ? अनि सहकारीबाट के गर्नुभएको छ उहाँहरूलाई चाहिँ?
उहाँहरूलाई चाहिँ हामीले उहाँहरूले अब अहिलेसम्म त हामीले सहकारीले केही गर्न सकेका छैनौँ, के गरेका।
मेरो नाम पूर्णमाया सुवेदी हो। बाख्रा नपाल्दा र अहिले पाल्दाको के फरक छ भन्दा पहिला हामीलाई यो जुन समूह नआउँदाजेल हामीलाई छोराछोरीलाई कापी कलम दिन पनि हामीलाई गाह्रो थियो, आम्दानी थिएन, साहुका घर जान पर्थ्यो दुई चार पैसा माग्न पनि। अहिले जुन यो हेफर र हिकोडेप संस्था आएपछि र फाइदा भएको बाख्रा दियो, बाख्रा दिएपछि त्यहाँबाट हामीले दुई चार पैसाहरू जम्मा गर्न थाल्यौँ।
बचत गर्न थाल्यौँ। अनि बचत गरेपछि हामीलाई अहिले साहु कहाँ माग्न जान पर्दैन, छोराछोरीलाई कापी कलम दिन माग्न साहु कहाँ जान परे होइन। त्यसलाई हामीलाई धेरै फाइदा।
तपाईँले कति बाख्रा पाल्नु भएको छ, कति आम्दानी गर्नुहुन्छ वर्षमा? त्यो
मैले 24-25वटासम्म थिए मेरो खोरमा बाख्रा। अहिले चाहिँ नराम्राहरू बाख्रा निस्के धेरै। त्यो निस्किँदाखेरिमा निस्केर मैले त्यो अहिले बेचेर मैले अहिले 5वटा माउ छन् अनि 7वटा पाठाहरू छन्। अनि पाठीहरू थिए, 3टा पाठी अस्ति भर्खर बेचेँ। भन्दाखेरि यहाँ सालमा मैले 1.5 लाख बाख्राको पैसा लिन्छु।
तरकारी पनि लगाउनुहुन्छ?
तरकारीहरू खानालाई कर्सबारीहरू तरकारी लगाइन्छ, अब केही गर्नलाई गरिएको छैन।
कति लगानी गरेर यो व्यवसाय सुरु गर्नु?
बाख्रा सुरु गर्दा त यही युकोडेपले दिएको दुईवटा पाठी हो, दुईवटा पाठी ल्याएको हो। अनि दुईवटा पाठीबाट अहिले 24-25वटासम्म भयो बाख्रा। त्यसबाट त्यही दुईवटा पाठीबाट घर एउटा माउ थियो, 3टा माउबाटै सुरुवात गरेको मैले।
अब के छ योजना, अब के गर्न चाहिँ सोच बनाउनु भएको?
अब त यसमै लाग्यो सर, यसमै खुसी छु, एकदम छु। अब यही माउ बढाउने अनि यसैलाई व्यवस्था गरेर यसबाटै गर्ने भन्ने। अब छोरो पनि मेरो विदेश थियो, विदेशबाट पनि बोलाएर अहिले अब यही बाख्रा पालन नै बढाउने भन्ने सोच छ मेरो।
Thank you. हजुर।
दर्शकबिन, लेकबेसी सामाजिक महिला उद्यमी महिला सहकारी संस्था लिमिटेड, हेफर इन्टरनेसनल र हिमालयन सामुदायिक विकास मञ्चद्वारा आर्थिक एवं प्राविधिक सहयोगमा सञ्चालित रहेको छ। यसैगरी आज हामी सोही संस्थाले गरिरहेका गतिविधिका बारेमा हुप्सेकोट गाउँपालिकाका विभिन्न स्थानबाट कार्यक्रम छायाङ्कन गरिरहेका छौँ। आउनुहोस् दर्शकबिन, अबको क्रममा केही किसानको खेतबारीतर्फ।
एकदमै राम्रो छ। साबिक देउराली गाविस र धवादी गाविसका 1 2 3 4 5 अनि धवादीको 2 1 2 पहिल्यैदेखि नै व्यवसायीकरणतर्फ उन्मुख भएको गाविसहरू हुन्। अहिले धवादी के अरे हुप्सेकोट गाउँपालिका भइसकेपछि यसलाई यहाँबाट हामीले व्यवसायिक किसानहरू लगायतका अन्य किसानहरूलाई धेरै सपोर्टहरू गरेका छौँ बिउ मल व्यवसायहरू प्रविधिहरूमा। र यहाँको कृषि व्यवसाय एकदमै राम्रो छ। स्पेसल्ली अफ सिजन तरकारीहरू एकदमै राम्रो छ। एकदमै नीतिगत रूपमा आएर नीतिलाई नै फलो गरेर प्रोग्रामहरू बनिराखेको अवस्था हो। कृषिको च्यालेन्जको हकमा चाहिँ खास गरेर मार्केटिङकै च्यालेन्जिङ हो। जति किसानहरूले उत्पादन गर्छन् त्यसको मूल्य नपाएको अवस्था छ। त्यसलाई हामीले बिस्तारै हल गर्दै जाने सोच बनाएर अब कृषि बजार सङ्कलन केन्द्रको स्थापना, त्यसको व्यवस्थापन गर्ने हाम्रो प्रयास जारी छ। अब त्यसलाई आगामी वर्षहरूमा पनि प्रशस्त बजेट आएछ सरकारबाट पनि र गाउँपालिकाबाट पनि त्यसलाई एकदमै राम्रो रूपमा हेरिएको छ र जग्गा व्यवस्थापन पक्षमा गाउँपालिकाको अध्यक्ष लगायतको सम्पूर्ण टिमहरू त्यसमा लाग्नुभएको छ। भने पशुपालनतर्फ पनि एकदमै राम्रो छ। यहाँ तपाईँको अब हिकोडेपले पनि हाम्रो बाख्रामा स्पेसल्ली कार्यक्रमहरू ल्याइराखेको छ। गत वर्ष यहाँबाट करिब 3 करोडको होइन, करिब 3 करोडको बोकाहरू बिक्री वितरण भएको कुरा चाहिँ हामीले यस्तै भिजिटहरूमा जानेका छौँ, बुझेका छौँ, सुनेका छौँ। र बाख्राको बहुत राम्रो पकेट एरिया भएको गाउँपालिका हो।
वार्ड नम्बर 3 मा कृषकहरूको चाहिँ कार्यक्रम राम्रो छ, राम्रो भइराखेको छ। अब हामीले गत वर्ष पनि अब मल्चिङको लागि प्लास्टिक वितरण गऱ्यौँ। यो वर्ष पनि प्रदेश सरकारले पनि अब प्लास्टिक अस्ति भर्खरै वितरण भइरहेछ। अब विशेष गरेर यो वार्डमा चाहिँ अब तरकारी खेती, आलु खेती अनि काँक्रा, टमाटर, भेन्डीहरू राम्रो छ, भइरहेको छ। अनि बाख्रा पालन पनि एकदम राम्रो छ।
अब के छ यहाँको चाहिँ तपाईँहरूको वार्डको योजना चाहिँ यहाँ विशेष गरी युवाहरू?
यो वार्डले चाहिँ अब गत वर्ष पनि हामीले यो कृषि र पशुलाई 6 लाख रुपियाँ राखेको थियौँ। 6 लाख रुपियाँमध्ये 4 लाख रुपियाँ कृषिले आफ्नो कार्यक्रम गर्यो, मल, बिउ, बिजन अनि परार चाहिँ अब यो भ्रमण अध्ययन अनुसन्धान भ्रमण कार्यक्रम थियो 1.5 लाखको, साथीहरू चाहिँ पूर्वतिर पोखरातिर घुमेर आउनुभयो। यो वर्ष पनि कार्यक्रम, यो वर्षको त अब भन्नै मिलेन, अब सबै गाउँपालिकाले राखेको छ, त्यसबाट पनि यो वार्डलाई पर्छ, नपर्ने होइन।
चाहिँ के छ अब यहाँको चाहिँ सम्भावना चाहिँ के छ तपाईँको वार्डमा?
अब हामीले भ्याक्सिनको कार्यक्रम पनि गऱ्यौँ गत वर्ष, दुवै वर्ष हामीले यो वार्डले चाहिँ कृषि र पशुमा चाहिँ राम्रै कार्यक्रम दियौँ।
तपाईँको त्यो जुन यो वार्ड छ, वार्डमा चाहिँ युवाहरू जो विदेशमा छन् उनीहरू अब गाउँमै बसेर चाहिँ कृषिबाट चाहिँ आत्मनिर्भर हुने अवस्था के छ यहाँ?
विदेश गएर फर्केकै युवा भाइहरूले चाहिँ अब 3-4 जना भाइहरू छन्। अब विशेष गरेर तरकारी खेतीमा अनि बेमौसमी तरकारी खेती भयो अनि बङ्गुर फारम भयो गरिरहेछ। विदेश जानु पर्दैन रहेछ, विदेश गएर कमाउने पैसा त यहीँ कमाइँदो रहेछ भयो गऱ्यो भने भन्ने कुरा गरिरहेछन् भाइहरूले।
त्यसो यहाँ दिदीबहिनीहरूको अहिलेको जुन यो पशुपालन यो कृषि काम छ समग्रमा कसरी हेर्नुहुन्छ?
दिदीबहिनीहरूले राम्रो गरिराख्नु भएको छ। हामीले यो गाउँपालिकामा कमसेकम हेफरको माध्यमबाट मात्रै खसी बोका मात्र हाम्रो दिदीबहिनीले चाहिँ करिब गत वर्ष 1 करोड रुपियाँको त अब खसी बोका मात्र बेच्नुभयो। अब यो वर्ष अझै मैले के आशा गरेको छु भने 1 करोड होइन, मैले पनि भन्ने गरेको छु दिदीबहिनीलाई, तपाईँले अझै राम्रो कार्यक्रम गर्नुहोस्, अझै हाम्रो समूहभन्दा बाहिर रहेको दिदीबहिनीहरूलाई पनि समूहमा ल्याउनुहोस्। यो कार्यक्रम मार्फत अब यो गाउँको मुहार फेर्नलाई अनि हामी विदेशै मुख ताक्नुपर्छ भन्ने कुरालाई चाहिँ यो कार्यक्रम मार्फत यसलाई न्यूनीकरण गर्नुपर्छ। अझै 1 करोड होइन 5-7 करोडै हामीले यो हुप्सेकोट गाउँपालिकामा बजेट भित्र्याउनुपर्छ भन्ने कुरा चाहिँ हामीले पनि हौसला दिइरहेछौँ। दिदीबहिनीहरूले पनि अब हौसलासहित कार्यक्रममा अगाडि बढिराख्नु भएको छ।
कणेल, म यो हेफर साझेदारी परियोजनामा काम गर्छु। हिमालयन सामुदायिक विकास मञ्च यो परियोजनाको साझेदार संस्था हो। यो खास गरी हामी अहिले यो जुन फिल्ड भिजिट गरिरहेछौँ, यसमा हामीले यो यहाँ SLBC 1 भन्ने एउटा हेफरको साझेदारीको पहिलो चरणको परियोजना थियो। त्यो बेला नै हामीले यो सुधारिएको खोर बाख्रालाई पनि मानवीय व्यवहार गर्नुपर्छ। हामी मान्छेहरू जसरी राम्रो घरमा बस्न रुचाउँछौँ, सफा घरमा बस्न रुचाउँछौँ, हामीलाई टोयलेटको अथवा फोहोरको नजिक बसेर खान अथवा हामी बस्न रुचाउँदैनौँ, त्यस्तै गरी पशुहरूलाई पनि त्यो खालको व्यवहार गर्नुपर्छ भन्ने खालका कुराहरू उहाँहरूलाई सिकाउँछौँ। त्यही हामीले सिकाएकै कुरा अनुसारै उहाँहरूले टेक्निकल्ली पनि हामीले कस्तो खालको खोर बनाउँदाखेरि त्यहाँ हावा पास हुन्छ होइन, उनीहरूले स्वच्छ हावा लिन पाउँछ अथवा कस्तो खालको खोरमा कसरी सफा गर्न सकिन्छ भन्ने जस्ता कुराहरू सिकाएपछि उहाँहरूले त्यो खालका नमुना खोरहरू यहाँ बनाउनु भएको छ। थुप्रै हामीले यहाँहरूले देख्नु पनि भयो। यसमा खास के छ भने पार्टेसन हुन्छ, माउहरू ब्याउने माउहरू एकातिर अनि नब्याउने बोका नलिएका पाठीहरू एकातिर, साना भर्खर जन्मेका पाठीहरू एकातिर, बोकाहरू एकातिर, पाठाहरू एकातिर, त्यसरी छुट्टा छुट्टै यहाँ बाँध्ने व्यवस्था भनेको नबाँध्ने, छुट्टा छुट्टै भित्र राख्ने व्यवस्था हुन्छ यसमा। यसलाई हामी सुधारिएको खोर भन्छौँ। र यसको तल हाइट यो जुन मेन्टेन गरेको छ, यो हाइट पनि यो हरेक दिन तल यसले आफूले गरेको दिसा पिसाब र आफूले खाएको घाँसपातहरूको पात पतिङ्गरहरू तल झरेर एकै ठाउँमा कुहिएर हाम्रो सामान्यतया त्यो अलि ट्रेडिसनल खालको, अलि परम्परागत खालको खोरमा त्यो खालको हुन्छ। त्यो नहोस्, त्यो परम्परागत खालको खोरमा जुन हामीहरू त्यहीँ एकैचोटि थुप्रिएर चाङ चाङ बनेर त्यसैको गन्धले उनीहरूलाई खाना अरुचि हुने अथवा विभिन्न खालका रोगहरूको सङ्क्रमण हुने त्यो हुने भएको हुनाले त्यो नहोस् भन्नलाई यो हाइट मेन्टेन गरेर हरेक दिन यसको सरसफाइ गर्ने, यहाँबाटै जुत्तो र पिसाबसम्म पनि बाहिर निकाल्ने र बाहिर त्यसको एउटा कतै सङ्कलन गरेर त्यसलाई राम्रो मल बनाउने भन्ने खालको हिसाबले यो डिजाइन गरेर तयार गरिएको हुन्छ।
जस्तो यो बन्द कोठामा पाल्दा र चराउँदाखेरि के फरक हुन्छ?
त्यो एकदमै धेरै फरक हुन्छ। जस्तो अघि यहाँहरूले नै हेर्नुभयो होइन, फिलिङ नै हामीलाई पनि मनमा आनन्द भएन भने, टेन्सन भयो भने मान्छे बिरामी हुन्छ भन्छ नि। बाख्रा यो पशुहरूलाई पनि त्यो बन्द कोठामा पाल्दा अलि त्यो अलि निसास्सिने खालको कोठामा पाल्दाखेरि स्वच्छ हावा पनि पाउँदैन होइन, त्यो हिसाबले पनि। अनि र अर्को चिन्ताको कुरा पनि हामीलाई मेन्टल्ली मान्छेलाई जति अप्ठ्यारो हुँदाखेरि चिन्ताले गर्दाखेरि मान्छे बिरामी बनाउँछ भन्छ, त्यस्तै खालको असर यो उयोहरूमा पनि पर्छ।
जस्तो आम मानिसलाई के छ भन्दाखेरि बाख्रा भनेको चराउने हो भन्ने खालको बुझाइ छ।
त्यो यस्तो हो, त्यो चराउने एक हिसाबले परम्परागतै कुरा हो त्यो होइन। अब तर अहिले आधुनिक यो बाख्रा पालन अथवा यो कृषिको विषयमा चाहिँ खास चराउने होइन, चराउँदाखेरि भन्दा यो बिचमै घरमै राखेर निश्चित एरियामा खुला छोडेर, यो टेक्निकल्ली चाहिँ के भन्छ भने बाँधेर पाल्दा भन्दा खुला छोडेर पाल्दाखेरि उसको धेरै शरीर लाग्छ, ऊ धेरै मोटाउँछ, धेरै ऊ फ्री हुँदाखेरि, हामीलाई पनि फ्री हुँदाखेरि जति आनन्द हुन्छ त्यति बाँधिनुपर्ने, जस्तै हामी कामले बाँधियौँ भन्छौँ नि, त्यस्तै गरी उसलाई पनि त्यो दाम्लोले बाँधिएपछि उसमा त्यो हिसाबको त्यो रसायन इन्जाइमहरू पनि त्यही किसिमले शरीरमा उत्पादन हुने, त्यही अनुसारले उसको बढ्ने अथवा अरू स्वस्थ रहने कुराहरू त्यसरी असर गर्छ भन्ने खालको टेक्निकल कुराहरू रहेको छ। त्यो कारणले गर्दाखेरि यिनीहरूलाई चराउने भन्दा पनि मिलाएर कोसे अकोसे अनि त्यो पोसिलो अपोसिलो खालका विभिन्न खालका घाँसहरू हामीले हाम्रै घरका खेतका बारीका डिलहरूमा बाटोका छेउहरूमा लगाउनुपर्छ, ल्याएर मिलाएर हालिदिनुपर्छ। हामीले पनि दाल भात तरकारी अब माछा मासु दुध दही अन्डा यस्ता खालका विभिन्न चिजहरू मिसाएर खान्छौँ र त्यसले हामीलाई हाम्रो शरीरलाई राम्रो गर्छ भन्ने छ नि मान्छेलाई। त्यस्तै खालको पशुलाई पनि अब चराउन लाँदा एकातिर एक दिन चराउन लाने ठाउँमा जङ्गलमा एउटा मात्रै चिज पाइने खालका घाँसहरू भेटिएला, भोलि अर्को दिन अर्को चिज पाइने खालका घाँसहरू भेटिएला। त्यसरी खाँदा भन्दा यसरी खाँदाखेरि मिलाएर राखेर खुवाउँदाखेरि बढी फाइदा दिन सक्छ पशुले भन्ने नै हो।
नीति के छ? अब तपाईँहरूले अहिले वार्ड नम्बर 4 लाई चाहिँ कसरी अगाडि लैजाने नीति बनाउनु भएको छ त्यो विषयमा बताइदिनुहोस् न।
हामी वार्ड नम्बर 4 लाई चाहिँ नि कृषि तर्फ उन्मुख भएको कृषकहरूलाई अध्ययन अवलोकन भ्रमण राखिएको छ। त्यसपछि विभिन्न चाहिँ नि उन्नत बिउ बिजन वितरण कार्यक्रम, त्यसपछि अनुदानका कार्यक्रमहरू राखिएको छ।
जस्तै अब प्रशस्त सम्भावना बोकेको ठाउँ हो होइन, एउटा युवा स्वरोजगार हुन चाहने युवाहरूको लागि कस्ता खालका कार्यक्रमले सम्बोधन गर्नुभएको छ? अहिले हुप्सेकोट गाउँपालिकालाई पनि एउटा व्यावसायिक कृषितर्फ चाहिँ अघि सरिरहेको हामीले देख्न सकिन्छ होइन। यो युवा स्वरोजगारको कार्यक्रमहरू जस्तै युवाहरूलाई लक्षित गरेका कार्यक्रमहरू चाहिँ कस्ता छन् त्यो विषयमा बताइदिनुहोस् न।
युवा लक्षित कार्यक्रम त हामीले कृषिमै जोड दिएका छौँ। युवाहरू पनि कृषिमा चाहिँ आबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने हिसाबले यो ट्रायलको रूपमा हामीले चुकन्दर भन्ने एउटा फल हामीले ट्रायलको रूपमा राखेका थियौँ। त्यो अत्यधिक मात्रामा चाहिँ नि त्यसको उत्पादन भयो। त्यसको साइज भन्दा पनि ठुलो, झन्डै झन्डै चाहिँ नि एक धार्नीको जत्रो चाहिँ चुकन्दर फल्यो। त्यसो भएको हुनाले यो चाहिँ नि कृषितिर अनि त्यसपछि पशु व्यवसायतिर चाहिँ युवाहरूलाई त्योतर्फ चाहिँ नि उन्मुख गर्नुपर्छ भन्ने चाहिँ सोच बनाएको छौँ। सम्पूर्णलाई चाहिँ नि धन्यवाद, नमस्कार भन्न चाहन्छु।
यतिखेर कुराकानीलाई जोडिरहेका छौँ लेकबेसी सामाजिक उद्यमी महिला सहकारी संस्था लिमिटेड हुप्सेकोट गाउँपालिका 4 झ्यालबासबाट र यतिखेर हामीसँग हुनुहुन्छ हिमालयन सामुदायिक विकास मञ्चका कार्यकारी निर्देशक सुरवीर स्थापितज्यू। उहाँसँगको कुराकानीलाई हामीले अबको क्रममा जोड्दैछौँ। सरलाई स्वागत छ देवचुली टेलिभिजनमा।
हस्, धन्यवाद।
आज हामी कुराकानीलाई जोडौँ यो HLVC 2 प्रोग्रामको विषयलाई नै हामीले जोडिरहेका छौँ। अहिले यो पछिल्लो समयमा खास के भइरहेछ प्रोग्राम, त्यो विषयमा अलिकति जानकारी दिनुहोस् न।
अहिले हामीले यो खास पुरा यसको परियोजनाको नाम चाहिँ पशुवस्तुको मूल्य श्रृङ्खलामा आधारित साना किसानहरूको संस्था सबलीकरण परियोजना हो। अहिले हामी विशेष गरी कृषि र पशुजन्य उत्पादनहरूको बजारीकरणमा फोकस गरिरहेको छौँ र यो प्रोजेक्ट आउनुभन्दा अगाडिको SLBC 1 भन्छौँ, फर्स्ट प्रोजेक्ट चाहिँ हाम्रो उत्पादनमा फोकस थियो र उत्पादन सँगसँगै सामाजिक विकासका कुराहरू र महिला सशक्तिकरणका कुराहरू र विशेष गरी जीविकोपार्जनमा चाहिँ हामी बढी फोकस भयौँ र त्यसमा पनि विशेष गरी हामी चाहिँ यो भनौँ न पशुको र पशुमा पनि विशेष गरी बाख्राको उत्पादकत्व उत्पादन वृद्धि गर्नमा चाहिँ हामी बढी फोकस रह्यौँ।
सर भन्नुभयो होइन, यो हामीले विशेष गरेर पशु र हाम्रो यो वस्तुहरूको मूल्य श्रृङ्खलामा आधारित रहेर कार्यक्रम गरिरहेका छौँ। खास यो कार्यक्रम आइसकेपछि एउटा किसानमा उपलब्धि के पाउनुभयो? जस्तै किसानले पहिला आफ्नै तवरबाट त गरिराख्नु भएको थियो, पशु पनि पालिराख्नु भएको थियो। जुन हाम्रो यो मूल्य श्रृङ्खलामा आधारित कार्यक्रम आइसकेपछि किसानमा परिवर्तन चाहिँ तपाईँले एउटा मुख्य रूपमा के देख्नुभयो, त्यो विषयमा बताइदिनुहोस् न।
एकदम धन्यवाद। यो खास गरी हाम्रो टार्गेट ग्रुप भनेको चाहिँ साना किसानहरू हुन्। साना किसान भन्ना साथै जोसँग थोरै पशु वस्तुहरू हुन्छ, जोसँग जग्गा जमिन थोरै हुन्छ र त्यो किसानहरू चाहिँ अलि निर्वाहमुखी उत्पादनमा गर्छन्, आफूलाई कर्जो टार्नको लागि उत्पादन गर्छन्।
पैसाको सट्टामा वस्तु नै पालेर राख्छन्, आफूलाई जति बेला पैसा खाँचो भयो त्यति बेला वस्तु बेच्छन्। र त्यसलाई काट्नको लागि हामी अलि व्यावसायिकता विकास गर्नुपर्छ, साना किसानलाई ठुला बनाउनुपर्छ भनेर लागेको हौँ। अहिले हेर्ने हो भने हामीसँग लगभग 500 जति किसानहरू व्यावसायिक रूपमा चाहिँ अगाडि बढेको पाइएको छ, जसले 5वटा माउ बाख्रा पालेको छ भने 10वटा भन्दा बढी माउ बाख्राहरू पालेका छन्। पहिला 25-30 हजार रुपियाँ वर्षको आम्दानी लिइरहेछ भने अहिले 1 लाख रुपियाँभन्दा बढ्ता वर्षको आम्दानी लिइरहेको छन्। र मुख्य कुरा चाहिँ के हो भने नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने चाहिँ किसानहरू जहिले पनि व्यापारीहरूसँग ठगिएको अनुभूति गर्छन् र त्यो अवस्थालाई परिवर्तन गर्नको लागि किसानहरूलाई नै सङ्गठित बनाउनुपर्छ भनेर यो सहकारीको स्थापना र सहकारीको माध्यमबाट चाहिँ बेचबिखन गरिरहेको छौँ। त्यसले गर्दाखेरि चाहिँ अहिले किसानहरूले अलि राम्रो उचित मूल्य प्राप्त गरेको महसुस भएको छ।
सरले पनि अलिकति कुरा उठाइसक्नु भएको छ, यो जुन व्यापारीहरू चाहिँ व्यापारीसँग चाहिँ किसानहरू ठगिरहेको अवस्था छ, पक्कै पनि यो बिचौलियाको समस्या जुन एजेन्ट भनिन्छ अहिले पनि गाउँघरमा प्रशस्त मात्रामा देख्न सकिन्छ। एउटा पाल्ने, एउटा हुर्काउने, स्याहार गर्ने किसान छन् भने अर्कातर्फ त्यही मूल्य चाहिँ उनीहरूले आफै स्वयं निर्धारण गर्न नसकेको अवस्था पनि देख्न सकिन्छ। जस्तै अब उसको सुरुदेखिको लागत नउठेर पनि किसान मर्कामा परी परी पनि त्यो चिजहरू बेचबिखन कृषि बालीमा पनि हेरौँ र पशुमा पनि हेर्दाखेरि यो समस्या अझै पनि जटिल नै देखिन्छ। विशेष गरेर कस्तो भूमिका खेल्नुभयो अहिले समुदायमा चाहिँ सहकारी मार्फत नै बेचबिखन हुने कुरा पनि सरले प्रस्ताइसक्नु भएको छ। यसको खास सकारात्मक प्रभाव किसानको बुझाइमा चाहिँ के भएको पाउनु भएको छ, त्यो विषयमा बताइदिनुहोस् न।
खास कुरा चाहिँ के हो भन्दाखेरि मूल्य भनेको जहिले पनि बजारले नै निर्धारण गर्छ। बजार चाहिँ तपाईँको माग र आपूर्तिमै हुन्छ। किसानहरूले त्यो कुरालाई बुझ्दैनन्। हामीले देखेको चाहिँ र धेरै ठाउँमा किसानहरू इकोनोमिक्स त होइन, उनीहरूले बजारलाई बुझ्ने, अर्थशास्त्रिक हिसाबले त्यसको विश्लेषण गर्ने त्यो त गर्न सक्दैन। जुन वस्तुहरू बजारमा धेरै जान्छ त्यो डिमान्ड घट्छ डेफिनेटली, अनि त्यस पछाडि त्यसको मूल्य घट्छ। र जुन कुरा बजारमा स्कार्सिटी हुन्छ होइन, त्यसको अभाव रहन्छ, त्यसको मूल्य बढ्छ। त्यो कुरा किसानहरूले बुझ्नु जरुरी छ। हामी किसानहरूसँग बसेर छलफल गर्छौँ र कुन बेलामा बजारमा त्यो आफ्नो उत्पादनलाई लैजाँदाखेरि उसलाई फाइदा हुन्छ त्यो अनुसारको उसले उत्पादनको योजना बनाएर लैजानुपर्छ, त्यो 5-10 वर्षको ट्र्याक रेकर्डलाई हेरेर। र अर्को समस्या चाहिँ मैले देखेको चाहिँ के भन्दाखेरि किसानहरू आफै पनि कस्ट अफ इन्भेस्टमेन्ट मैले कति लगानी गरेको छु भनेर त्यो हिसाब किताबै राख्दैनन् कि। खासै किसानलाई बेफाइदै हुने त होइन हेर्नुहोस् है, तर के छ भन्दाखेरि पोहोर मैले अदुवा चाहिँ 800 रुपियाँ धार्नीमा बेचेँ सौठो, योपालि चाहिँ मैले 500 रुपियाँ पाएँ धार्नीको भनेपछि मलाई 300 रुपियाँ घाटा पऱ्यो भन्छ क्या। तर उसको एक्चुअल उसको कस्ट अफ इन्भेस्टमेन्ट कति हो त त्यो निकाल्न जरुरी छ। हामीले पनि भनौँ न, हामीले चाहिँ त्यो अहिले गर्दाखेरि एउटा बाख्रा एउटा खसी चाहिँ उत्पादन गर्दाखेरि उसलाई पर केजी कति पर्छ त किसानहरूको होइन, र त्यसले गर्दाखेरि उसले बेच्दाखेरि फाइदा हुन्छ कि हुँदैन भनेर हेरिरहेको छौँ। लगभग 150 रुपियाँ जति उसको पर्न आउँछ हामीले रफली हेर्दाखेरि पर केजी, र उसले अहिले 400 रुपियाँमा बेचेछ भने त्यो चाहिँ डेफिनेटली तपाईँको उसले उहाँले 250 रुपियाँ फाइदा गरेको छ। तर त्यो चाहिँ के गर्छ भन्दाखेरि त्यसमा उसले कति बेलामा बेच्छ भन्ने निर्धारण गर्छ क्या। कसैले त्यही 150 रुपियाँ पर्छ तर उसले 4 वर्ष पाल्छ भने त उसलाई त लसमा जान्छ। त्यो कुरा चाहिँ हामीले उहाँलाई सिकाइरहेको छौँ र जसले गर्दाखेरि अहिले चाहिँ हामी मझौलियाहरू डेफिनेटली नेपालमा चाहिँ कसो छ भने तपाईँको उत्पादनभन्दा पनि बिचमा जो इन्भेस्टर्सहरू हुन्छ, अझ इन्भेस्टर्स पनि भन्दिनँ म त, उहाँहरू पैसा पनि लगानी गर्नुहुन्न, खालि किसानबाट बोकेर लिएर गएर बजारसम्म मात्रै पुऱ्याउनुहुन्छ। त्यो मिडिएटर्सहरूले धेरै नै नाफा गरिरहेको थियो र उहाँहरू संस्थागत रूपमा पनि आउनुहुन्न र अर्को चाहिँ फेरि गाउँपालिका नगरपालिकाहरूमा अनुबन्धित पनि हुनुहुन्न होइन, अलि अर्कै बाटोबाट लिएर जानुहुन्छ र त्यो खालको हिसाबले चाहिँ अलिकति समस्या आइरहेको र त्यो बिचौलियाको समस्यालाई हटाउनको लागि चाहिँ सहकारीले यो महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने हामीलाई लाग्छ।
पक्कै पनि बिचौलियाको कुरा गर्दाखेरि यतिखेर किसानहरूले आफ्नो लगानी पनि नउठेका गुनासाहरू छन् र एउटा यो तपाईँहरूको कार्यक्रमलाई चाहिँ एउटा उदाहरणीय काम पनि लिन सकिन्छ। जब किसानलाई आफ्नो सुरुको मूल्य कति हो र मैले एउटा उत्पादन गरन्जरी लगानी कति गरेँ, सँगसँगै मैले यो कतिमा बेच्दा चाहिँ मैले मार्जिन पाउँछु। तपाईँकै कुरालाई सापटी लिँदा पनि यो व्यावसायिक योजना नभएसम्म चाहिँ कार्यक्रमहरूको लेखाजोखा भएन। पोहोर 500 रुपियाँ पाएको थियो भने अहिले पनि 500 नै पाउनुपर्छ भन्ने छैन। उहाँको लगानी कम भएको छ भने कममा पनि हामीले बेच्न सकिन्छ भन्ने कुराहरू चाहिँ हामीले सिकाइरहेछौँ भनेर भन्नुभयो। खास यो बिचौलियाको समस्या समाधानमा चाहिँ कस्ता खालका कामहरू गरिराख्नु भएको छ? यो त्यति सहजै हुने बाटो त देखिँदैन होइन। उहाँहरूले वर्षेनी आएर लैजानु भएको छ, गरिराख्नु भएको छ त्यो काम। खास कसरी चाहिँ तपाईँहरूले स्टेप बाई स्टेप जाँदाखेरि चाहिँ यो बिचौलिया समाधानमा चाहिँ कस्ता खालका उपायहरू अपनाउनु भयो, हाम्रा श्रोताबिनहरू दर्शकबिनहरूलाई बताइदिनुहोस् न।
हजुर, यो यसका केही मेथोडोलोजीहरू छन् होइन। अब हामीले खास भन्ने हो भने बिचौलियाहरूको विश्लेषण गर्छौँ हामी। यहाँ अहिलेसम्म कस्ता कस्ता व्यापारीहरू छन्, कुन कुन लेभलमा छ, कति खालको इन्भेस्टर्सहरू आइरहेको छन्, कहाँ कहाँबाट यहाँ चाहिँ त्यो पशुवस्तुहरू लिनको लागि आउँछन्, त्यसलाई क्याटेगोराइज गर्छौँ। र उहाँहरू पनि फेरि हामीलाई एकदमै अनावश्यकै भन्ने पनि होइन। हामीलाई खासै के लाग्छ भने किसानहरूप्रति उहाँहरू पनि जिम्मेवार भइदिनुपर्छ र किसानहरू पनि व्यापारीहरूप्रति पोजिटिभ जिम्मेवार भइदिनुपर्छ, सकारात्मक हुनुपर्छ। किनभने नाफा नखाइकन व्यापारीहरू आउँदैनन्, किसानहरूले उत्पादन नगरिकन व्यापारीहरूले बेच्न सक्दैन। त्यो एक आपसमा जुन प्रकारको अन्यायश्रित खालको यो सम्बन्ध छ त्यसलाई बुझ्नुपर्छ भन्ने हो। तर हामीले घटाउन खोजेको बिचौलिया भनेको चाहिँ एकदमै धेरैवटा लेयर्सलाई चाहिँ हो होइन। त्यो बिचको भएको जस्तै यहीँबाट जे झ्यालबासको कुरा भने झ्यालबासबाट किन्ने लगेर डन्डामा बेच्ने, डन्डामा किन्ने लगेर काउसतीमा बेच्ने, त्यो चाहिँ जरुरी छैन भनेको। यहीँबाट झ्यालबासबाट एकैचोटि काउसती अथवा एकैचोटि चितवन लिएर जान सक्ने भइयो नि त। भनेपछि त्यहाँको ठुला व्यापारीहरूसँगको सम्पर्क समन्वय वृद्धि गर्ने। अहिले हेर्ने हो भने लेकबेचीले काठमाडौँ पोखरामा पनि बेचिरहेको छ, चितवनकोहरू पनि आएर यहाँबाट बेचिरहेछ। भनेपछि त्यो बिचको जुन मार्जिन छ त्यो अलिक मार्जिन हाई थियो पहिला, त्यसले गर्दा अहिले चाहिँ किसानहरूले उचित मार्जिन किनभने डाइरेक्ट यहाँबाट त्यहाँ सप्लाई गर्न सकिरहनु भएको छ। यो उहाँहरूले विकली बेच्नुहुन्छ, फ्राइडे बेच्नुहुन्छ, अरू बेला डिमान्डको आधारमा कलेक्सन गरेर बेच्नुहुन्छ। त्यो हिसाबले चाहिँ हामीले बिचौलियाहरूलाई फिल्टर गर्ने प्रयास चाहिँ गरिरहेको छौँ। स्टिल अहिले पनि अब नारायणघाटबाट आएर फेरि नारायणघाटमा कलेक्सन गरेर फेरि काठमाडौँ लगेर सप्लाई गर्ने त्यस्ता व्यापारीहरू त हुन्छन् नै, त्यो चाहिँ हामीले गरिरहेछौँ।
हजुर, पक्कै पनि अब लेकबेसी सामाजिक उद्यमी महिला सहकारी संस्थाले राम्रो काम गरिरहेको छ र अलिकति यो उदाहरण हेर्ने हो भने पनि अघिल्ला कुराहरू र अहिले पनि छिमेकी राष्ट्र भारतबाट चाहिँ वर्षेनी अब धेरै मात्रामा परिणाममा चाहिँ खसी बोकाहरू निर्यात हुने गरेको छ। खास किन हामीले अब भनौँ न आफै आत्मनिर्भर हुन नसकेको अवस्था पनि छ, खास के गर्नु पर्ला यसको लागि?
यहाँले भन्नुभएको अन्तिम त्यो शब्द नै हो। खास हामी खसीमा आत्मनिर्भर भइसकेका छैनौँ। लगभग त्यो विभागको तथ्याङ्क हेर्ने हो भने नेपालमा 1 करोड जति खसी छन् भन्छ, खसी बोकाहरू। र हाम्रो जुन मार्केट छ र खसी प्रेमीहरू जनताहरू छन्, त्यसले गर्दाखेरि हाम्रो बजारमा चाहिँ 5 लाख जति खसी अभाव छ भन्छ। र त्यो चाहिँ अब खसी मात्रै होइन, नेपालमा अब 80% व्यापार इन्डियासँग हुन्छ, तरकारीदेखि लगायत सम्पूर्ण कुरामा। र अहिले खसी पनि इन्डियाबाट आइरहेको नै छ र इन्डियन खसीहरूसँग नेपाली किसानहरूले प्रतिस्पर्धा गर्न नसकिरहेको गुनासोहरू आउँछन्। र अहिले पनि मासुको रूपमा हेर्ने हो भने इन्डियन खसीहरू नै मन पराउने ग्राहकहरू पनि छन्, किनभने उहाँहरूमा एकदम व्यावसायिकताको विकास भएको छ, सरकारले धेरै नै अनुदानहरू दिनुभएको छ। त्यसले गर्दाखेरि एकदमै कलिलो खालको कमलो 8-9 महिनाको खसीहरू आउँछ राम्रै वेटको। त्यसले गर्दाखेरि चाहिँ नेपालमा व्यापारीहरू पनि विशेष गरी होटल व्यवसायीहरू चाहिँ इन्डियन खसीहरू नै मन पराएको मैले देखेँ। हामीले यो बुचरहरूसँग उहाँ चाहिँ फ्रेस हाउसमा काम गर्ने उहाँहरूसँग बसेर इन्टरेक्सन पनि गऱ्यौँ। र नेपाली खसीहरू चाहिँ पालन पोषण गर्ने जुन तौर तरिका छ यो चरणमा लैजाने र त्यो कारणले गर्दाखेरि अलि लामो समयसम्म पाल्ने, त्यसको कारणले गर्दाखेरि चाहिँ मासु चाहिँ खासै कारिकास भन्छ, त्यो एउटा खसी बेच्यो भने चाहिँ नेपाली खसीहरू 50 to 55% मात्रै त्यसको मासु रहन्छ, अरू चाहिँ सबै वेस्टेज हुन्छ अथवा आन्द्रा भुँडीहरू हुन्छन् भनौँ। त्यसले त्यो खालको कुरा चाहिँ गरिरहेको छ। र इन्डियन खसीहरू चाहिँ 70+ भन्छ, 70% मासु जति हुन्छ। र त्यसले गर्दाखेरि इन्डियन खसीहरूप्रति व्यापारीहरूको झुकाव चाहिँ छ। र अब यो चाहिँ कस्तो छ भन्दाखेरि अहिले तपाईँको हेर्ने हो भने रिसेन्टली अहिले गभर्मेन्टले टाइट गरेको छ, काम चाहिँ गभर्मेन्टकै हो होइन, बाहिरबाट हाम्रो किसानलाई फाइदा दिनुको लागि अथवा आफ्ना भनौँ न आफ्ना जनताले एउटा स्वस्थकर मासु उपभोग गर्नको लागि चाहिँ क्वारेन्टाइन चाहिँ टाइट गर्नुपर्ने, बोर्डर सिल गर्नुपर्ने अथवा त्यसलाई अलिकति बनाउन, सिस्टमेटिक बनाउनु पर्ने। अहिले हेर्ने हो भने तपाईँको इन्डियन तरकारीदेखि लिएर चाहिँ तपाईँको खसीहरू पनि सर्टिफाइड भएर आउनुपर्छ, भ्याक्सिनेटेड हुनुपऱ्यो होइन, जुका नामले औषधिहरू खाएको हुनुपऱ्यो। त्यति गर्दाखेरि अहिले इन्डियन खसीहरू नेपालमा भित्रिरहेको छैन। जसरी यदि हामी लक्षित भएनौँ भने अरू खालि यो कुराको लागि कुरा मात्रै गरेर देशको विकास हुन सक्दैन। त्यसले गर्दाखेरि युवाहरूदेखि लिएर हरेक किसानहरू, अहिले पनि हामी मोस्टली किसानै छौँ, भनेपछि किसानहरूमा यान्त्रिकीकरण, व्यावसायिकता विकास होइन, प्रवृत्तिहरूको विकास, त्यो सम्पूर्ण गरेर लिएर गएर हाम्रो उत्पादन र उत्पादकत्व वृद्धि गरेर लिएर जाने हो भने हामी बल्ल एउटा देशले जुन सोचेको एउटा चाहिँ हामी आत्मनिर्भर भएर चाहिँ अगाडि बढ्न सक्छौँ भन्ने लाग्छ। त्यसको लागि चाहिँ सम्पूर्ण भनौँ न यो युवाहरूलाई चाहिँ कृषि र पशुपालनहरूतिर चाहिँ आफ्नो सोच, आफ्नो व्यवसाय विस्तार गर्नको लागि अनुरोध पनि गर्छु। हस्।
र एउटा यो कृषि र पशुपालनमा जुन हामीले अहिले कुराकानी गऱ्यौँ, स्थानीय सरकारले चाहिँ कस्ता खालका कदमहरू चाल्दाखेरि चाहिँ साँच्चै हाम्रा किसानहरू चाहिँ फाइदामा पुग्नुहुन्थ्यो होला, स्थानीय सरकारको तवरबाट कस्ता खालका कार्यक्रम ल्याउँदाखेरि चाहिँ प्रभावकारी हुन्थ्यो होला, त्यो विषयमा पनि बताइदिनुहोस् न।
हामी काम गरिरहेको छौँ धेरैजसो हामी, किनभने स्थानीय नै हो जनताको माझमा पुग्नु। मलाई लागेको चाहिँ सबभन्दा पहिला किसानहरूको क्याटेगोराइजेसन हुन जरुरी छ कि साना किसान भने कति त, खालि नामैले साना किसान मात्रै भने त्यसको जग्गा पर्छ। साना किसानको 5 कट्ठा जग्गा भएकोलाई साना किसान भन्ने कि 10 कट्ठा जग्गा भएकोलाई साना किसान भन्ने कि, त्यसको स्ट्यान्डर्डाइजेसन आफ्नो लोकल परिप्रेक्ष्यमा गर्नुपर्छ होइन। भन्छ नि धनी र गरिब चाहिँ तपाईँको अलिकति कम्पेरिटिभली सापेक्ष हुन्छ। 1 लाख भएको मान्छेभन्दा 2 लाख भएको मान्छे धनी हो नि त भने जस्तो, तर 2 लाखै मात्रै भएको मान्छे पनि त खासै धनी त होइन। तर किसानहरूलाई क्याटेगोराइजेसन गर्नु पऱ्यो र त्यो अनुसारको योजना निर्माण गर्नुपर्छ भन्ने हो। साना किसानहरूलाई लक्षित राखेर योजनाहरू निर्माण गर्नु पर्यो, उहाँहरूलाई बिउ बिजनदेखि लिएर प्रविधिदेखि लिएर प्रोत्साहित गर्ने होइन। र कस्ता खालका व्यवसायहरू जसले ठुलोले जे गर्छ त्यो सानोले पनि त्यही खालको गर्छ भने चाहिँ त्यसबाट सफल हुन सकिँदैन कि। हेक्टरका हेक्टर जमिनमा लगाउने खेती र तपाईँको 10 कट्ठामा लगाउने खेती एउटै खालको हुन थाल्यो र जुन हावापानीमा पनि एउटै खालको चाहिँ तपाईँको खेती गर्न थाल्यो भने त्यसबाट विकास गर्न सकिँदैन। त्यसले गर्दाखेरि प्रविधि होइन, तपाईँको बिउ बिजन प्रविधिदेखि लिएर त्यसको बजारीकरण, यो सम्पूर्ण कुराहरूमा साना किसानहरूको लागि फोकस गरेर र ठुला किसानहरूको लागि पनि लिएर आउनुपर्छ र व्यावसायिकता विकास गर्नको लागि योजना बनाउने हो भने चाहिँ गर्न सकिन्छ भन्ने लाग्छ। मैले अघि पनि एउटा भने, म त एकदमै स्थानीय चाहिँ तह स्थानीय सरकारलाई अनुरोध के गर्छु भने प्रोत्साहनमा आधारित खालको नीतिहरूको तर्जुमा गर्नुपर्यो। तपाईँले हेर्नुहुन्छ नि अहिले गुल्मीमा अर्धकाँचीतिर यो प्र्याक्टिस स्टार्ट भइसकेको छ। कम्तीमा पनि 3वटा चाहिँ खसी पाल्यो, 100 किलोभन्दा बढी बेच्न सक्यो सहकारीको मार्फत भयो भने प्रति किलो 25 रुपियाँ चाहिँ स्थानीय सरकारले उनीहरूलाई अनुदान उपलब्ध गराइदिने। त्यसलाई भेरिफिकेसन गर्ने, भेरिफाई गर्नेहरू छन्, त्यसको एउटाले गर्ने, उसले गर्ने। यदि त्यसो गर्ने हो भने कम्तीमा एटलिस्ट तपाईँको 3वटा 5वटा 10वटा त बेच्छ नि त। 10वटा मात्रै बेच्ने हो भने पनि 1 लाखभन्दा बढ्ता रकम उसको घरमा भित्रिन्छ भने ऊ बिस्तारै ऊ चाहिँ त्यसप्रति उसलाई चासो पनि बढ्छ होइन, र रहर पनि जाग्छ र त्यो ऊ अगाडि बढ्न सक्छ। भनेपछि त्यस्ता खालका प्रोत्साहित गर्ने खालका नीतिहरू चाहिँ लिएर आएर किसानहरूमा लागू गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हुन्छ, व्यस्त समय दिनुभयो सरलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई धेरै धेरै धन्यवाद यो समयको लागि। हस् हस्।
हुप्सेकोट गाउँपालिकाको विशेष सम्भावना कृषिमा चाहिँ कस्तो देख्नु भएको छ, त्यो विषयमा प्रश्न आइदिनुहोस् न।
होइन, हुस्सुकोट गाउँपालिकामा सम्भावना कृषिको लागि अति नै छ। तर कतिपय ठाउँमा यो कृषि योजनाहरू कृषि कार्यक्रम गर्छु गर्छु भन्दाखेरि पनि यो जहाँसुकै कृषि कार्यक्रम गर्न पानीको अलि असुविधाको कारणले कतिपय ठाउँमा चाहिँ कृषक भएर पनि पिउने पानीहरू सदुपयोग केही बनाएको छन् भने कतिपय ठाउँमा राम्रै भएछ। तर हाम्रो योजना भनेको हुस्सुकोट गाउँपालिकालाई यहीँको कृषिबाट यस हुस्सुकोट गाउँपालिकाभित्र यहीँ अब हामी बजारको व्यवस्थापन गर्दैछौँ। त्यस कारण यहाँ यस हुस्सुकोट गाउँपालिका कृषिदेखि लिएर यो हामी बाख्रा बुङ्गुरो मसा चिजहरू पनि यो हामी सुरुवात गर्नेछौँ र यसको सायद यो हामी 2-3 वर्षभित्र पुरा गर्ने लक्ष्य गाउँपालिकाले लिएको छ।
अब जस्तै कुराकानीकै सिलसिलामा चाहिँ अहिले हुप्सेकोट गाउँपालिकामै हेर्ने हो भने पनि व्यावसायिक रूपमा धेरै अगाडि गएका किसानहरू पनि हुनुहुन्छ, जसले राष्ट्रिय स्तरमा पुरस्कारहरू पनि पाइसक्नु भएको छ। खास तपाईँहरूको यो स्थानीय सरकारबाट कस्ता खालका योजना चाहिँ अहिले सुरुवात गर्नुभएको छ? एउटा अवसर सँगसँगै सम्भावना बोकेको क्षेत्र पनि हुप्सेकोटलाई मान्न सकिन्छ। स्थानीय तहले कृषि कार्यको लागि कस्ता खालका कार्यक्रमहरू अगाडि ल्याइरहेको छ, त्यो विषयमा बताइदिनुहोस् न।
अब स्थानीय तहले के गरेको छ भने यो हुस्सुकोट गाउँपालिकालाई जति पनि कृषिहरूलाई अहिले नेपालको देशमा कृषिको लागि चाहिँ नेपाल सरकारले सङ्घले पनि त्यसको पहिलो प्राथमिकता दिएको कारणले जहाँसुकै पहिलोको अवस्थामा हामी अरू देशको निर्भरतामा रहन परेको थियो। तर अब त्यो कुरा स्थानीय सरकारले हुस्सुकोट गाउँपालिकालाई यहाँ जति पनि कृषिमा आबद्ध भएर काम गर्ने सक्रिय मान्छेहरूलाई हामी पहिलो प्राथमिक रूपमा अहिले बजेट विनियोजन गर्दा पनि गत सालभन्दा यो साल हामी बढी मात्रामा बजेट विनियोजन गरेको छौँ। त्यसमा हामी विभिन्न यस्ता सहकारी संस्थाहरूसँग समीकरण गरेर हामी यस कृषि क्षेत्र अगाडि बढाउनेछौँ।
अब जस्तै कतै कतै गुनासो पनि सुन्न सकिन्छ। सकियो, अब लास्ट गरौँ। टेलिभिजनको यो कृषि विशेष कार्यक्रमको अन्त्यमा पनि छौँ। देवचुली टेलिभिजन हेरेर बसिराख्नुभएका हाम्रा समस्त दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
अनि मैले समस्त दर्शकवृन्द के भन्छु, तर कृषि कार्यक्रम गर्दा पनि अब हामी अर्गनाइज पार्टी पाटोबाट चाहिँ जान पर्छ है भन्ने कुरा मैले यो कृषि कार्यक्रम जति साथीहरू कृषिमा काम गर्नुभएको छ त्यहाँबाट यो हामी विकासी मलहरू मात्रै प्रयोग गरौँ भन्दा अर्गनाइज पनि जानुपर्छ। हुस्सुकोट अर्गनाइजको खेती एउटा कृषि कार्यक्रम गरेको छ भन्ने कुरा चाहिँ व्यापक रूपमा चाहिँ नेपालमा फैलाउन पनि चाहेको अवस्था छ। त्यस कारणले
हुन्छ, सरलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई यहाँ लगायत सम्पूर्ण टेलिभिजनको टिमलाई मैले यो दुई शब्द बोल्ने समय दिनुभएको यहाँ मेरो तर्फबाट एकदम धेरै भाग्यवान ठान्दै तपाईँहरूलाई बधाई समेत दिन चाहन्छु। हस्, नमस्कार।
यो बैठकका सबै पदाधिकारीहरू, सदस्यजीहरू, हेकुडेकका कार्यकारी निर्देशक, हेफर इन्टरनेसनलका विष्णु सर, विकास सर लगायत दुवै सहकारीका पदाधिकारी एवं सदस्यजीहरू, व्यवस्थापक, यहाँहरू सबैलाई आर्थिक वर्षको अन्तिममा जति गतिविधिहरू यहाँ हामीले हेऱ्यौँ, सार्वजनिक भएको छ, यो गतिविधिहरूलाई आधार मानेर अब नयाँ आर्थिक वर्षमा प्रवेश गर्दा नयाँ कार्यक्रमहरूसहित अगाडि बढ्ने, विभिन्न किसिमका समस्याहरू हामीसित रहन्छन्, ती समस्यासित जुझ्ने, त्यसलाई चाहिँ एउटा शक्ति निर्माण गर्ने हामी सबै मिल्यौँ भने त्यस्ता समस्याहरू चिर्दै जान सकिन्छ। हाम्रो आत्मबल वृद्धि गर्नुपर्छ। काम गर्दा समस्या जहाँ पनि नआउने भन्ने कुरै हुँदैन, समस्याहरू आउँछन्। जटिल समस्यालाई चिरेर धेरै उपलब्धि हासिल गर्नतिर हामी अगाडि बढ्नुपर्छ। आज एउटा चाहिँ हामीलाई पनि हाम्रो आफ्नै गाउँपालिकाभित्रका उद्यमीहरू सित साक्षात्कार गर्ने एउटा अवसर आज मिलेको छ। त्यसको लागि पनि यो व्यवस्था मिलाउनु हुने हाम्रो सरहरूलाई, यो कार्यक्रम व्यवस्थापन गर्ने टिमलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। वास्तवमा घर घरमा फलेका तरकारी, घर घरमा हुर्किएका बाख्रा, कुखुरा र आम्दानीको स्रोतहरूलाई चाहिँ नजिकबाट निहाल्ने मौका मिल्यो र त्यहाँ चाहिँ हेर्दा मलाई कस्तो महसुस भयो भने पहिला पहिला बार्दली भएका घरमा मुख्य जिम्मेवारहरू बस्थे, यो कार्यक्रमले बाख्रालाई पो बार्दलीमा राखेको रहेछ। त्यो चाहिँ मान्छे तल बसेर आँगनबाट माथि फर्केर हेर्नुपर्ने उनीहरूको चाहिँ एउटा व्यवस्थापनले गर्दा यो के हो त भन्दा जसलाई पनि माया गर्यो भने बढ्छ भनेर यो 12वटा आधारशिलाभित्र रहेकै कुराभित्र एउटा चाहिँ सिम्टम देखिएको छ। त्यसकारण पनि हामी खुसी छौँ र यसलाई प्रवर्धन गर्ने कार्यक्रम गाउँपालिकाको तर्फबाट सधैँ हुनेछ। अब र काम गर्दाखेरि केही कुराहरू मिसअन्डरस्ट्यान्डिङको पनि जोखिम हुन्छ, त्यसलाई चाहिँ हामी सबै साक्षात्कार हुनुपर्छ, सबैले बुझ्नुपर्छ कि केही समयपछि यिनै व्यवस्थापनको लागि गाउँपालिकाले एउटा अहिले कृषि नीतिमा पनि यी कुराहरूलाई समावेश गरेको छ। जसरी विभिन्न सङ्घ संस्थाले विभिन्न प्रोजेक्टले हामीसित कार्यक्रम दिएको छ, हामीले सभाकै एउटा चाहिँ दस्तावेजमा सार्वजनिक गरेका छौँ। हेकुडेफले हेफरले गर्ने कार्यक्रमहरू सार्वजनिक भएको छ। सभाको एउटा गाउँपालिकाको बजेटसँग मिसिएर अरू सङ्घ संस्थाले कार्यक्रम आफ्नो क्षेत्र विस्तार गर्नलाई राखेका योजनाहरू पनि हामीसित समावेश भएका छन्। र अबको दिनमा काम गर्दा कतै ओभरल्यापिङ नहोस्, हामीले गर्न खोजे जस्तो उद्देश्य मिल्ने कार्यक्रमहरू हामी एकैतिर डाइभर्ट गर्छौँ। गाउँपालिकाले गर्न खोजेका र विभिन्न सङ्घ संस्थाले गर्न खोजेको एउटै रूपका कार्यक्रमहरू साझेदार हुन्छन्। यसरी हामी अगाडि बढ्ने लक्ष्य पनि हामीले लिएका छौँ र अलिकति प्रविधिसँग जोड्न गाउँपालिकाले फरक रणनीति अहिले कृषि र पशु विकासमा लिएको छ। त्यसलाई चाहिँ यहाँ बजारीकरणको व्यवस्थापन नभएको कारणले हामीले कसको घरमा 2 किलो काँक्रा फल्यो, कसको घरमा खसी बोक्रा हुर्कियो, कसको घरमा खुर्सानी फलेको छ, कसको घरमा बोडी आलु फलेको छ, त्यो चिज नेटमा हेरेर थाहा पाउने गाउँपालिकाले नै त्यो व्यवस्थापन गरेर कृषकलाई गाउँपालिकासित जोड्ने, विभिन्न सङ्घ संस्थालाई गाउँपालिकासित जोड्ने, विभिन्न शाखाहरूलाई गाउँपालिकाको केन्द्रसँग जोडेर यहाँको कृषि प्रवर्धनको लागि नयाँ मोडल ल्याउने गरी अहिले हामीले यो वर्षका एउटा कृषि नीतिलाई चाहिँ अवलम्बन गरेका छौँ। यसले यस्ता सहकारीहरू र हामी आफैले फेरि सहकारी मार्फत काम गर्ने भनेर फेरि एउटा नयाँ रणनीति पनि गाउँपालिकाको नीति तथा कार्यक्रममा समाविष्ट गरेका छौँ। यसैले यस्ता बलिया र यस्तो हामीले बजेट विनियोजन गरेका छौँ। धेरै सहकारीमा आम्दानी आफैसित हुन्छ, सहकारीलाई बजेट विनियोजन गर्नु पर्दैन भन्ने कुराहरू आउँदा आउँदै पनि हामीले यसलाई त्योभन्दा फरक रहेर गाउँपालिकाले सहकारीको फरक नीति लिनुपर्छ भनेर सहकारी प्रवर्धनमा बजेट विनियोजन भएको हुनाले पनि यहाँहरू सबै त्यो भित्र समेटिएर अगाडि बढ्ने वातावरण गाउँपालिकाले दिनेछ भन्ने विश्वास दिलाउँदै यो बर्खाको समय, यो आर्थिक वर्ष सकिने बेलामा गाउँपालिकामा निकै कार्यक्रमको चाप छ। हाम्रा वडा अध्यक्षजीहरू आज बिहानदेखि नै खटिरहनु भएको छ कि उहाँहरूलाई धेरै अप्ठ्यारो हुँदाहुँदै पनि यो कार्यक्रमलाई प्राथमिकतामा राखेर यो बैठकलाई आज सम्पन्न गराउन यहाँहरूको ठुलो सहयोग हामीलाई मिलेको छ। त्यसकारण पनि बैठकको तर्फबाट प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा यो बैठक सम्पन्न गराउन, यो कार्यक्रम सम्पन्न गराउन सहयोग गर्नुहुने सबै पक्षलाई हार्दिक आभार प्रकट गर्दै सहकारीका भाइ बहिनीहरू यहाँहरूलाई उच्च मनोबलका साथ नयाँ आर्थिक वर्षमा प्रवेश गरेर नयाँ गतिविधिहरू भित्र्याउने कोसिस गर्नुहोस्। यहाँहरूको साथमा हामी छौँ। यहाँ सबै मिल्यो भने मात्रै हामीले सोचे जस्तो लक्ष्यमा पुग्न सकिन्छ, हाम्रा नयाँ परिकल्पनाहरू सम्पन्न हुन्छन् भन्ने कुरामा यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। निकै ठुलो अनुभव, एउटा विज्ञता प्राप्त गरेको संस्था हामीसित छ, हिकोडेप छ, हेफर छ। उहाँहरूसित हाम्रो बेला बेला सम्पर्क, भेटघाट, मिटिङहरू सञ्चालन हुनेछन् र नयाँ गतिविधिभित्र प्रवेश गरेर भुसेकोट साँच्चै नै कृषि र पशुको उर्वर थलोलाई चाहिँ विकास गर्ने गरी हामी सबै मिलेर अगाडि बढौँ भन्ने शुभेच्छा प्रकट गर्दै यो बैठक यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।
दर्शकबिन, आजको पहिलो अङ्कमा हामीले प्रस्तुत गर्यौं लेकबेसी सामाजिक महिला उद्यमी सहकारी संस्था लिमिटेडका केही किसानहरूका समस्या सँगसँगै सफलताका कुरा सँगसँगै हामी कृषि पेसाका केही सम्भाव्यताका कुराहरूलाई पनि हामी आगामी अङ्कमा जोड्दै जानेछौँ। कार्यक्रम कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव दिन भने नबिर्सनुहोला। आगामी अङ्कमा किसानका चुनौती, समस्या सँगसँगै केही प्राविधिकका कुराहरू पनि लिएर उपस्थित हुने बाचाका साथ म प्रस्तोता सृजना कण्डेल पनि ओझेल पर्न चाहन्छु। नमस्कार।